साथीहरू आज चाहिँ म यहाँ साथीको घरमा आएको होइन, कस्तो रमाइलो लाग्यो मलाई त, गाउँघरतिर आए जस्तै लाग्यो। अनि आज आलु चप बनाएर खानु रे, हेर्नु न साथीको मम्मीले चाहिँ कस्तो राम्रोसँग साग लगाउनु भएको रहेछ। यो चाहिँ प्याज रहेछ, यहाँ चाहिँ लसुन रहेछ। अनि आलु चप खाने भनेर हाम्रो उहाँले चाहिँ टिप्दै हुनुहुन्छ। हेलो बस्ने दाई के छ? साथीहरू धनियाँ पनि कस्तो राम्रो हेर्नु न। अनि आलु चप खानलाई यहाँ चाहिँ धनियाँ टिप्दै हुनुहुन्छ, नलैजाने। जङ्गल पनि यहीँ नजिकै रहेछ के साथीहरू। मलाई त आज कस्तो कता हुन्छ नि गाउँतिर गए जस्तो कस्तो रमाइलो के। ओहो यो चाहिँ अमृत फुलिरहेको रहेछ, कस्तो रमाइलो लाग्यो मलाई त। म जान्छु भनेको आलु चप बनाएर खाएर जाने रे साथीहरू, आज दिन बित्ने भयो। दाइ के छ? हाई भनिदेऊ न। हाम्रो आलु चपको लागि आलु चाहिँ यहाँ पाक्दैछ, कस्तो भयो एकचोटि हेरौँ है त। यस्तो गरी बुक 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 हुँदैछ है साथीहरू। अनि यो धनियाँलाई अनि लसुनको पत्तालाई चाहिँ हामी यहाँ धोइ पखाली गर्दैछौँ साथीहरू। रमाइलो हुनेवाला छ आजको भ्लग पनि साथीहरू। हामीले चाहिँ यहाँ आगो लाएर पकाउँदा पकाउँदा आलु त पुरै भ्यात्तै भइसकेछ साथीहरू। अब यसलाई के लाउनुपर्छ, आगो लगा लगाइ गरेको धेरै पाकिसकेछ साथीहरू। हामी चाहिँ यहाँ आलु चपलाई यस्तो बनाउँदैछौँ। अनि यहाँबाट ज्वाइँ आगोमा ज्वाइँ पारेर खानुपर्छ।
कलर कस्तो दामी है,
अब यहाँ हामी यो आगोमा पकाएको त टेस्ट भएन, अनि हामी चाहिँ पकाएर खान लाग्दैछौँ।
अलिअलि भिड छ।
ल साथीहरू हाम्रो एकदम ओरिजिनल अर्ग्यानिक बन्दैछ है। एकदम अन्त त फुड कलरहरू राखेको त्यस्तो हुन्छ नि त, हामीले त्यस्तो फुड कलरहरू केही राखेको छैनौँ। एकदम हेल्दी हेल्दी अर्ग्यानिक बन्दैछ है आलु चप साथीहरू। हाम्रो चाहिँ आलु चप पाकेर रेडी भयो। म चाहिँ आलु चप खान भनेर रेडी गरेर बसिरहेको छु है। आमा, यत्रो चाचारोटा आलु चप कसरी खाने होला हौ साथीहरू, कस्तो रमाइलो छ कस्तो। अब चाहिँ आलु चप खानुपर्छ
दामी भएको नि।
साथीहरू। अब चाहिँ हामी खान सुरु गरेको।
तिनवटा आलु बोकेर
यम्मी यम्मी दामी भयो। अब यो सँगै खान्छ होला नि।
किन नखाने? अचार दामी भएको।
अब त्यतै मेलातिर गएर व्यापार गरेर बस्छौँ। हेर्ने मात्रै होइन नि त, कमाइ नै गर्नु पर्यो, त्यतै गरेर बस्छौँ
भइहाल्छ नि।
होइन सुवाता?
उहाँ जात्रामा गर्मी जस्तो लाग्थ्यो नि, झ्याउ बच्चा भागमा चाहिँ हाम्रो
बेलुका झ्याउ हुन्छ है।
जात्रा लागेको थियो नि त हाम्रो अस्ति उहाँ, त्यो बेला के
मान्छेहरूले 2 घन्टा 4 घन्टा व्यापार गरेर कति कमायो।
कमाउने कमायो, ठिक छ, जहाँ गयो भने कमाउँछ, उर्मिला बज्यो नि त कमायो है। कस्तो भिड थियो नि त्यहाँनिर,
दामी मिठो भयो। धन्यवाद धेरै धेरै।
तातो तातो खान सक्दिनँ म।
म चाहिँ पिरो खान सक्दिनँ,
मैले पिरो चाहिँ खान्छु अलिअलि, पिरो छैन नि अचारमा,
तातो चाहिँ बरु खान सक्छु होइन।
मलाई त पिरो र अमिलो चाहिँ मनपर्छ,
पिरो हाले खाइनँ नि अचारमा।
धेरै पिरो नहालेर।
म पिरो चाहिँ बरु त्यति खान सक्दिनँ।
तातो चाहिँ खाइदिने।
सङ्गीता दिदी झन् पकाएको चाउचाउ खाइदिने।
सङ्गीता भने चाहिँ कपाल छोटो हुने हो,
उसलाई त पकाएको है तातो तातै खानुपर्ने रहेछ क्या चाउचाउ पनि। मैले भर्खर खाएको छु, उसले भ्याइदिने भनेको एकछिन तातो। मैले सबैलाई
त्यस्तो बिना तातो खाने,
कसैको बानी नै हुन्छ,
तातो तातै खाने।
उसलाई तातो तातो चाहिने रे के खानेकुरा।
तातो पानी तातो तातो त केही पनि सक्दैन।
अनि भन्छ मसँग चाउचाउ पकाएर खायो भने त तिमीहरूले एक चम्चा खाँदा मैले भ्याइदिइसक्छु होला भन्छ। अनि
च्यालेन्ज गर्दाखेरि चाहिँ सेलार गर्नुपर्छ नि त्यस्तो मान्छेहरूसँग, नभए
सक्दै सक्दैन खानलाई।
सेलाउन्जेलसम्म त सबै सकाइदिइहाल्छ।
तातो खाने बानी भएपछि सेलाएपछि खानै सक्दैन।
तातो मनपर्ने हुन्छ कि कोहीलाई चाहिँ तातो तातै खानुलाई। म चाहिँ सुपहरू चाहिँ बरु अलिक तातो खान्छु भन्दा त यस्तो चिजहरू चाहिँ अँ।
यत्रो यत्रो आलु चप मैले 3टा खाएँ, कति खान्छु अब म?
सीता घरमा अस्ति झन् कति खाएको हामीले, बनाउँदै खाँदै बनाउँदै खाँदै दुइटै बनाएको थियो आलुचप बोकेर।
बनाउँदै खाँदै कति खाएँ। त्यो बेला त आलुचप पनि बनाएको थिएँ, पकौडा पनि बनाएको थिएँ।
कति धेरै बनाएको थियो कि त्यो बेला
मैले चाहिँ अचार पिरो होला भनेर एकैचोटि नआएको।
अब यही जाडोमा त मिठो हुन्छ नि यो।
मलाई कि थोरै थोरै यति
मलाई चाहिँ एउटा मात्रै अघि, दुइटा होइन, मलाई पुग्नु पुग्यो, यही
यो दुइटा राखिदिन्छु। अचार राख
भिडियोमा आउँछ अरे भनेर यो यताबाट आएको अरे।
पुग्छ।
खानु के भएर खाना छ्या, जम्मा चारवटा। हामी यहाँ कति खाइन्छ अब होइन।
को अरे वेट घटाउने भने मान्छे?
अहिले यस्तो खानेलाई चाहिँ वेट घटाउनु हुँदैन, भात खाने बेला मात्र वेट घटाउने रे के
खाने बेला सम्झिनु हुँदैन त्यस्तो कुरा है।
हो।
खाने बेला खाने नि बल्ल वेट घटाउने हो क्या। अनि कुरा गर्ने, गफ गर्ने होइन।
वेट घटाउने त भने हो, तर यस्तो यस्तो खाने चिज खाएर नि वेट घटाउँछ।
सित्तीको आलु खाएर त झन् घटिहाल्यो नि।
बढ्छ झन्, जुन खाना नहुने त्यही चाहिँ खान्छ है हामी।
सविताले जति खायो नि केही नि हुँदैन।
कोही कोही जति खाए नि मोटाउँदैन, जति
कहाँ लाग्छ मासु?
लाग्छ हौ,
खाए पनि मोटाउँदैन कोही त है,
लाग्यो नि त्यस्तो देख्दैन क्या हाइट भएको मान्छेलाई।
मेरो देख्दैन।
वेट चाहिँ बढिरहेको हुन्छ भने।
अरू चाहिँ बढी हान्छ, देखिँदैन कि तर
राम्रो देखिन्छ क्या, हाइट छ नि त। अनि हामी त डल्लो मान्छेहरूलाई राम्रो देख्दैन क्या। मलाई हो झन् सदालाई पनि त्यस्तो देख्दैन,
देखिँदैन हौ त्यस्तो ठिक्क।
भैँसी जस्तै हो ड्याप्सी।
त्यतिको त ठिक्क हो।
हिल लाउनुपर्छ।
म यहाँ चितवन पहिला नि बसेको 3 वर्ष, त्यसपछि अहिले लगभग 4 वर्ष, 7 वर्षको उमा म साथी भनेर फर्स्ट टाइम होला मैले साथीको घर गएर खाएको भनेर।
हो,
अँ न त त्यो सँगै कलेज पढ्नेहरू, स्कुल पढ्ने, अँ अहिलेसम्म होइन
कलेज पढ्ने भने कता कता सबै बिहे गरेर आफ्नो घर जाउँ गइसक्यो होइन, भेट्न नि मुस्किल पर्छ।
म त स्कुल पढ्ने बेला जान्थेँ।
अहिले चाहिँ कोही कोही कहिले काहीँ भेट्छन्।
अहिलेसम्म साथीको घर गएर, साथीको घर गएर बस्ने, साथी घरमा गएर खाने, अह
अस्तिको दिन गएँ म डौडा
त्यो कपाल काट्नेवाला कहिले नि अह
कपाल काट्ने भन्दा थियो,
गएको थिएँ कपाल काट्न
फर्स्ट टाइम हो।
गएको छैन, काट्दै
कत्रो
जाने भन्ने थियो।
भयो।
कत्रो छ हेर्नु त यहाँ। अब भ्याउँदैन, नजाने, अब
अर्को दिन जाउनु नभए
हुन्छ, अर्को दिन आउनु न अनि घुमाउनु छोरी
नजाने। ल बिदा भएको दिन
त्यही खेलाइदिने। अँ
खेल्ने ठाउँ चाहिँ छ।
शनिबार बिदा भएको दिन हामी आम्ला
तर यो उसमा त्यो रमाइलो गर्ने बेला चाहिँ नआउने है, मलाई त जानै झौ लाग्छ
4जना आउन मिलिहाल्छ।
त जाँदैनस्?
यति। अँ अँ यत्तिकै प्याक हुन्छ, मलाई जानु पनि लाग्दैन।
कहिले त्यो लोसार भने नजाने, त्यस्तो भिडभाडमा त हुँदैन, केही देख्न पनि पाउँदैन।
अँ
लोज मान्छे हुन्छ।
म जाँदैन लोसारमा।
अझै बिदा भएको दिन शनिबार
खाना हाल्छ, खा लिएन त्यहाँ त्यत्रो छ, गाइदिँदैन
नखाने खा।
सबैभन्दा गायत्री थापा।
थप्ने। अब एउटा ठिक्क हुन्छ कि भने म त तातो म खान सकिनँ, म बिस्तारै खाऊ न त। मैले यतिखेर मैले जित्ने रहेछ यार, अहिले च्यालेन्ज गरेँ मैले जित्ने रहेछ
अचार राखौँ अचार। तपाईँले यति भन्दा खानु भएन।
अघि मैले च्यालेन्ज गर्ने भन्दाखेरि नि त आलु चप पनि च्यालेन्ज हुन्छ र भने त अघि
कसम, तर मैले जित्ने रहेछ भने कि।
अचार राख, अचार र थोरै एउटा मात्र राख्छु ल।
एउटा राख्नु, एउटा राख्ने, अब एउटा
पुइसे कस्तो खाने
गम गम खानुपर्छ, बल्ल जिङरिङ्ग मोटाउनुपर्छ।
म त खाँदिनँ, तपाईँ खानु। जिङरिङ्ग मोटाउनुपर्छ मान्छे, मोटाएर भैँसी जस्तो भइस। मैले लाज मानेर नखाएँ क्या, लाज लाग्यो कि मलाई,
सानो यत्रो यो क्या सानो, सबभन्दा सानो
यत्रो के
मलाई लाज लाग्यो कि, लाज लाग्यो कि खाएर भ्याएर मेरो पेट
के भयो?
भयो, राखिदिउँ।
भरिसक्यो, मैले लाज माने हो कि। अनि मलाई पुग्यो, होइन साँच्चै अनेस्टली भने पुग्यो।
नभए उयो भिडियो अफ गरौँ अनि खाउँ न अरे। खान उयो त पनि खा
आफूले नखाएँ।
खा खा खानु।
अचार
यो बेला डाइटिङ गर्नु हुँदैन, खाने बेला गम गम खाने।
राख्छु भइरहेको छोरोले खान्छ कि नानी?
खै खायो भने एउटा खाला, त्यो आधी जति खाला अलिअलि।
पिरो कतिको खान्छ।
ए भ्या भ्या आलु पनि धेरै खानुहुन्न है।
अब खाजा साजा आलु चप खाएर सकायौँ। अनि अब यहाँ चाहिँ लोसारमा के अरे मेला लाग्छ अरे क्या, ऊ त्यहाँ तामाङ समुदायको नि त लोसार होइन, ऊ त्यहाँनिर मेला लाग्छ अरे 2 दिनसम्म। अनि त्यता पार्क कता कता के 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 छ अरे होइन। आज चाहिँ जान भ्याइएन, बनाउँदा खाँदा ठिक्क भइहाल्यो। अब नेक्स्ट टाइम आउँदा चाहिँ घुम्न जाने शर्तमा म भिडियो बनाउँदैछु। अब म पनि यहाँबाट बिस्तारै बिस्तारै जान्छु।
अब साथीलाई ल्याएर यहाँ छोडेँ, उहाँ चाहिँ नजाने रे। अनि म चाहिँ यहाँबाट निस्किन्छु। यो चाहिँ हाम्रो गाउँघरतिर पाइन्थ्यो कि, यसलाई चाहिँ धुर्सिल भन्ने चलन थियो, नाम चाहिँ त्यो थियो हाम्रो गाउँमा चाहिँ होइन, धुर्सिल। अनि सोस्तानी भन्दाखेरि यो चाहिँ चोखो हुन्छ भनेर लिएर आउँथ्यौँ हामीले चाहिँ है। यहाँ रहेछ, धेरै वर्षपछि देखेँ, कस्तो खुसी लाग्यो। अनि फेरि यहाँ साइडमा हेरेको कस्तो राम्रो फुल फुलिरहेको रहेछ, मनले मानेन लौ फुलहरूलाई पनि त मेरो भिडियोमा राख्नु पर्यो भनेर। यहाँ रोज पनि रहेछ, कस्तो राम्रो। मलाई यो रोज देख्ने बित्तिकै चाहिँ मलाई एउटा के याद आउँछ भने साथीहरू होइन, अनि हाम्रो चाहिँ यहाँ घरमा एउटा ठुलो थियो कि यो रोजको बोट होइन, पिङ्क कलरको थियो, यति धेरै ठुलो थियो। अनि एकपटकको चाहिँ भ्यालेन्टाइन डे थियो क्या होइन, त्यो दिन चाहिँ अनि खेतमा त्यस्तै काम पर्यो, मम्मी र म चाहिँ खेतमा गयौँ होइन। यति धेरै फुलेको थियो कि ठ्याक्कै मैले काउन्ट गरेर गएको थिएँ कि 25 देखि 30 वटा थुङ्गा थियो कि एउटै बोटमा होइन, यति धेरै राम्रो थियो कि। अनि त्यस पछाडि कति फुल फुल्यो भने कति धेरै खुसी लाग्यो है। अनि खेतमा गयौँ, अनि कामहरू सकाएर घरमा फर्किँदाखेरि त त्यो 25-30 थुङ्गा फुल त्यो बोटमा एउटा पनि नभएको के। उहाँ त्यो रोज देख्ने बित्तिकै होइन, त्यहाँ माथि झन् पिङ्क कलरको रोज देख्ने बित्तिकै मलाई यति धेरै याद आउँछ क्या कुनै बेला होइन। ठिकै छ, अब कसले लग्यो भनेर अब त्यो थाहा भएन होइन, अब बाटोकै छेउमा घर, अनि एकदम याद आउँछ त्यो रोजको कहानी चाहिँ। तर यो धेरै वर्ष अगाडिको हो, मैले कहिले बिर्सिन्न क्या। अब हुन्छ नि, मेरो बारीको रोज कसैले टिपेर लिएर गए पनि त टिपेर लिएर जाने मान्छेले कसैलाई दिनुभयो होला, कोही न कोही त खुसी हुनुभयो होला होइन। अनि त्यो मेमोरी चाहिँ सधैँ बसिरहेको छ क्या, कहिले बिर्सिँदिनँ। ल साथीहरू यस्तै छ, अब म निस्केको, बाई। ल साथीहरू, अब म चाहिँ निस्केको, मलाई यहाँ कोसेली पनि पाएको छु मैले। अनि कोसेली देखाऊँ कि नदेखाऊँ? नदेखाउने?
नबोलु, म नबोलु भनेर
नदेखाउने रे। मैले कोसेली पनि पाएको छु यत्रो धेरै। अब यसको बदला चाहिँ मैले के लिएर आउने हो थाहा छैन।
बाहिरबाट देखिरहेको छ कसैले के देखाउनै पर्दैन, भित्र डिक्कीमा हाल्ने हो।